सो गाइज, हालै होस्टेल 3 को प्रदर्शनको घोषणा गरिएको छ। आखिर कहिले आउन लागेको छ त होस्टेल 3? सम्पूर्ण जानकारी आजको यो भिडियोमा। सो गाइज, शशाङ्क कणेलले निर्देशन गर्न लागेको फिल्म होस्टेल 3 को नयाँ पोस्टरसँगै यसको प्रदर्शन मिति पनि घोषणा गरिएको छ। यो फिल्म आगामी फागुनको 23 गतेलाई घोषणा गरिएको छ। नेपालसँगै अन्य मुलुकहरूमा पनि एकैसाथ प्रदर्शन गरिनेछ। फिल्मको सार्वजनिक पोस्टरमा चारवटा मुख्य पात्रहरूलाई रमाइलो गर्दै गरेको देखिएको छ। पोस्टरमा हेर्दा यो फिल्म हास्यमय जनरमा आधारित रहेको अनुमान गर्न सकिन्छ। यस्तै पोस्टरमा फिल्मका प्रमुख पात्रहरूले बास्केटबल कोर्टमा रमाइला गतिविधि गरिरहेका छन्। यी चार मुख्य पात्रहरूमा आशिष घिमिरे, पारस बम एकेए कुल बोय, रिहान गिरी र पदम तामाङ हुन्। यो पोस्टर राकेश दाहालले तयार पारेका हुन्। होस्टेल 3ले क्याम्पस जीवनका संघर्ष, मित्रता र रमाइलो क्षणहरूको कथा समेट्ने अपेक्षा गरिएको छ। यो फिल्मको स्क्रिप्ट माधव शर्माले लेखेका छन् भने कथा निर्देशक कणेलकै रहेको छ। सम्मान इन्टरटेनमेन्टले आरोन कन फिल्मसँगको सहकार्यमा निर्माण गरेको यो फिल्मको निर्माताहरूमा कर्ण कार्की र गोविन्द अधिकारी, सहनिर्मातामा सुरेश कणेल तथा कार्यकारी निर्मातामा शंकर कोइराला रहेका छन्। फिल्ममा पारस, रिहान, आशिष, पदम सहित सिमरन पन्त, हेन नगरकोटी, उमर खान, समा पराजुली, सन्तोष बानिया, रोहन श्रेष्ठ, आशिष पुरुष लगायतका अन्य थुप्रै कलाकारहरूको अभिनय रहेको छ। सो गाइस, के तपाईँहरू पनि होस्टेल फिल्मका पारखी हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई होस्टेल 3 को पर्खाइ रहेको हुनुपर्छ। सो तपाईँहरू होस्टेल 3 मुभी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ त? पक्कै पनि तल कमेन्ट बक्समा आफ्नो एक्साइटमेन्टलाई लेख्न नभुल्नु होला भन्दै आजको लागि गाइस यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्नु गर्दै जय देश, जय नेपाल, take care and good bye. Nepali फिल्मलाई माया गरौँ।